लाग्यो जस्तो सुनेको, एक्सक्युज मी क्या रे भनिदिरहेको उताबाट।
अनि त्यो क्यारे पछि त भन्न सके पो भन्छौ।
आथी क्या खण्डाला।
मैं दो बच्चे की मारे कहिले भन्ने हो?
भन्दिनँ अहिले।
ल काटो।
Welcome to
Welcome channel, thank you so much for coming back. आजको भिडियो अब हिजो अस्तिको थियो, मैले आज फेरि welcome गरेँ किन भन्दा फरक सेटअप, फरक लोकेसन अनि फरक मोटिभ। अहिले म हङकङ एयरपोर्टमा छु स्मितसँग, अनि दिदी हुन्छ पूजा दिदी, मेरो सिनियर हो, हामी सँगै एउटै मेडिकल स्कुल थियौँ भनौँ न। अनि त्यही भएर दिदी, नत्र कहाँबाट चिन्थ्यो त, कहाँबाट चिन्थ्यो नत्र।
किसमै पढ्नु भएको तिमीले? मैले सोचेँ अरू नै ठाउँबाट।
हामी केसमै पढ्यो हो, मभन्दा एक ब्याच अगाडि हुन्थ्यो दिदी। अनि अहिले चाहिँ हङकङ एयरपोर्टमा छु।
ब्याचमेट स्वयं भन।
अब ब्याचमेट भयौँ हङकङ एयरपोर्ट। तपाईँले इयर लस गर्नुभएको थियो पहिला? त्यसो पहिला ब्याचमेट थिएँ।
आशीर्वाद।
आशीर्वाद साथी हो नि मेरो। अब मेरो क्लम्सी बेबी स्टारबक्स पुग्दिन्थ्यो नत्र। अनि हामी चाहिँ युएस जान लाग्छौँ, म सिकागो जान लाग्छ, दिदी चाहिँ लुजियाना, तपाईँ लुजियाना हो, श्रेपोर्ट लुजियाना जान लाग्नु भएको छ। तिमी कहाँ जान लागेको छौ बेबी? तिमी त मेरो पछि टुकुर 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 लाएर जाँदैछु।
म मेरो बेबीसँग आँखा बन्द गरेर निदाउँदै निदाउँछ।
कति आनन्द भयो कि होला। बिहान मेरो ब्यागमा वेट धेरै भएको थियो, म फस्याङ फस्याङ गर्दैछु, फस्याङ फस्याङ, आनन्द मस्त उपर खुट्टी लाएर।
केही घरबाट निस्केपछि म केही स्ट्रेस लिन्न बाहिर जाने भनेपछि।
के अरे भन फेरि सुनेन मलाई।
के भन्दै थिएँ अरे?
म घरबाट निस्केपछि सुन सुन
म घरबाट निस्केपछि केही एक थोपा म केही सोच्दिनँ, आँखा बन्द गरेर त्यो सानो बच्चा हिँड्छ नि आफ्नो मम्मी बाबासँग जता लान्छ त्यतै हो, म त्यस्तै मान्छे हो, जता लान्छ म त्यतै त्यतै जान्छु। खालि केही मन लाग्यो नि यो किन्ने त्यो किन्ने भन्छु।
कस्तो हुन्छ भन्दाखेरि म चाहिँ जस्तै भन न, मन नभए उसले जे पनि गर्न सक्छ। यत्रो ठुलो ढुङ्गा पनि उस्तो गरेर बोकेर सिलिन्डर बोक्नु सक्छ सक्दैन?
सक्छु।
सिलिन्डर, ग्यासको सिलिन्डर म भए बेला सक्छौ?
सक्छु। सक्दैन।
अनि म भए बेला चाहिँ उसले केही पनि नगर्ने, केही पनि नसक्ने कि।
हस्बेन्ड बनाएकै त्यसको लागि होइन स्मृति।
त्यति त गर्नु परिहाल्यो नि, त्यति यत्रो बिहे गरेपछि त्यति त म पाप।
अनि मलाई यो माइकले यतै झ्याउ भएको छ, सबैलाई इन्टरभ्यू ल्याएको छ, यस्तो यस्तो गर्नु परिरहेको छ क्या।
अर्को माइक किन्यो भने चाहिँ के हुन्छ?
त्यही भएर मैले अर्को माइक किन्छु। यो हङकङको एयरपोर्टमा म खोज्दैछु एउटा माइक किन्नलाई डिजेआईको स्टोर। अनि यहाँ पनि चाइनाकै रेटमा आउँछ, चाइनिज मेनल्यान्ड त हो नि हो, त्यसले गर्दाखेरि चाहिँ सस्तो हुन्छ नि त, बुझ्यौ?
छ्या, इन्टेलिजेन्ट।
अनि एउटा माइक किनेर लिएर जान्छु। अहिले म खोज्दैछु यहाँ कहाँ गयो भन्ने कुरा। आज त हाम्रो बिहानभरि है बिजोग थियो।
आज त हाम्रो कति मर्निङ वाक भयो, कति किलोमिटर हिँड्यो होला है हामी।
बिहान आएदेखि नै दिदी अब जस चेक इन गर्नुभन्दा 4 घन्टा अगाडि आउनुभएको थियो एयरपोर्ट। चेक इन गर्ने टाइम जस फ्लाइटको टाइमभन्दा 4 घन्टा अगाडि आउनुभएको थियो।
टाइमली आएको थिएँ नि त म।
हामी चाहिँ फेरि जहिले एयरपोर्टमा भागा भाग भागा भाग हुन्छ कि त्यो पुरा कुद्नुपर्छ। जुन एयरपोर्टमा नि कुद्या, चाहे त्यो डोमेस्टिक फ्लाइट होस्, मेरो त अझ जहिले पनि कुद्नै पर्छ।
अझ यस्तो अस्ति न थाइल्यान्डमा हुँदाखेरि त स्मृति शर्मा आविष्कार रेग्मी भनेर बोला बोले के, सेम आज पनि
सिधै यति कुदेको है हामीले त थाइल्यान्डमा।
हाम्रो चेक इन गर्दाखेरि ब्याग मिलेन क्या, अलिकति वेट बढी भयो। अनि दिदीले भन्नुभयो ए क्यारी अन त मेजरै गर्दैन भनेर। नि हामीले पनि के गर्यौँ, सबै कुरा 2023 मिलाएर सबै अरू चाहिँ क्यारी अनमा हालिदियौँ, मेजर गरिदियो।
क्यारियनमा हालिदियो। अनलकी भन्ने तिमी त अनलकी भयो त
अँ भने मेजर गरिदिएर भने है।
पनि ढिलो भइहाल्यो तिम्रो।
अनि अझ के भन्नु न, मैले एकजना बहिनी भेटेँ उहाँ, बहिनी नभनौँ एकजना उहाँलाई भेटेँ। अनि उहाँ चाहिँ त्यहीँ वेटमा हुँदो रहेछ। अनि मैले भनेँ अलिकति चाहिँ 1-2 किलो हेरिदिनुहोस् है भनेर, उहाँले हेरौँ मिल्न त मिल्दैन भन्दै हुन्थ्यो। त्यही पनि भनेको ठ्याक्कै एयरलाइन्सकै मान्छे आइदिएर क्या त्यहाँ। त्यसपछि त सक्यो, मिलेन। अनि वेट घटाएर सिरकै छैन, सिकागो जानेवाला छु, सिकागोको चिसोमा सिरकै छैन।
सिरकै
अनि सिरक फिर्ता गरिदिएँ, 5 किलो थियो सिरक है, फाइबरको सिरक बनाएको थियौँ।
एसी होला त एसी।
हिटेड रुम छ त्यहाँ। अनि त्यसपछि तन्ना पनि फिर्ता गरिदिएँ, अनि वेट मिलाएर घटाएर लिएर आएँ। त्यही हसलले गर्दाखेरि बिहान चाहिँ यसै त ढिलो आएको, 2 घन्टाभित्र छिरेँ। आशिष दाइले ढिलो गर्नुभयो, दाइ आउँदैन आएर, दाइले ढिला गरेर।
दाइले ढिला गरे,
अनि त्यसपछि अब छोटो जानु भयो भने दाइ आउँदैछु भनेपछि अनि दाइ आएर कुरेर अँगालो हालेर खुसी भएर
अँगालो हालेर।
अनि त्यसपछि भित्र छिरेको 2 घन्टा, 2 घन्टा अगाडि छिरेको, त्यहाँभित्र लफडा परिहाल्यो।
दाइको हाइट अलिक ठुलो हजुर, अलिक यस्तो माथि अँगालो हाल्यो।
त्यसपछि त I was the last person to check in है।
हामी लास्ट नै थियो त्यो।
तपाईँ त फर्स्ट पर्सन होला,
फर्स्ट पर्सन त होइन,
त्यही भएर तपाईँलाई मजाले लगेज चेक नगरिकन दियो।
क्लोज हुनलाई भनेको थियो।
यिनीहरू जम्मै दुई सिट पछाडि भएर पनि भेटिएन यार।
दिदी ठ्याक्कै हामी दुई सिट पछाडि थियौँ एउटै फ्रेन्ड प्लेनमा, तर एउटै क्याबिनमा सेक्सनमा, तर भेटेन। अनि हामी चाहिँ last person to check in, last person to board the flight, एकदम हतार हतार रस। अनि अहिले हङकङ आएको छु। अनि आज यति लकी भयो कि आज पनि flight delayed, weather very bad, पुरै पानी हुरी लगाइरहेको छ, यस्तो टर्बुलेन्स भइरहेको थियो अघि पनि तल झर्दाखेरि। खै किन आएन प्लेन, आउन डिले भयो अरे हाम्रो, त्यही भएर 5 घन्टाको ट्रान्जिट थियो, अर्को 5 घन्टा थपियो 10 घन्टा। अनि मैले यसो खोजेँ गुगलतिर के गर्ने होला भनेर, च्याट जिपिटी त चल्दो रहेछ यहाँ होइन, ब्यान्डै रहेछ जस्तो, टिकटक चलाएछ,
टिकटक मेरो चलिरहेको थियो, तर
मात्र लोड भयो अनि लोड भएन।
मेरो टिकटक चाहिँ चलिरहेको छ।
तिम्रो चलाएन? अनि त्यसपछि मैले सोधेँ के गर्ने, मेरो यस्तो डिले भएको छ, केही कम्पेन्सेसन हुन्छ कि हुँदैन भन्नाले खानपिन बस्ने रेस्ट गर्नु पऱ्यो, लाउन्जको एक्सेस दिन्छ कि दिँदैन भनेको, यस्तो यस्तो भन् भन्यो, गएर भनेको।
नो इन्टरनेट कनेक्सन भन्नु।
अनि मजाले एउटा टिकटमा 150 हङकङ डलर कम्पेन्सेसन, उसको मेरोमा 150 150 300 भयो। तर हामीले के गर्यौँ, हामीले खाना गयौँ, त्यसपछि यो 50 हङकङ डलर्स रहेछ, अनि तिनजनाको गर्दाखेरि 150 भयो, अनि त्यो चाहिँ युएस डलरमा कन्भर्ट गर्दा 20 रहेछ, त्यसले तिर्नुभयो। बाहिर निस्केपछि म सोध्छु, ओहो मसँग त भाउचर पो छ त, भाउचर तिरेको भए हुन्थ्यो। हामी चाहिँ फुड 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 मात्रै हेरिरहेको थियौँ क्या, ड्रिङ्क्स पनि त तिर मिल्थ्यो नि त। ठिकै छ, अहिले फुड केही खाउँला। आज चाहिँ अब अलिकति लामै बेर यहाँ बसिन्छ। कस्तो पानी परिरहेको छ, यस्तो हावा हुरेर पानी छ, कुरै छोडिदिनुहोस्।
कालो बादल आइरहेछ, कालो कालो बादल चढी फर्किआयो।
मेरो पनि रिस्केड्युल भयो।
के थियो, के गीत थियो नि त्यो? I mean गीत त मलाई याद छ, फर्स्ट त फेमस गीत, तर त्यसको लाइन के थियो कि
होइन, 65
ए होइन,
कालो कालो भिज्यो कालेबुङ सहर भन्नेवाला के गीत थियो अरे?
50 मिनटलाई तिनीहरूले भाउचर दिन्छ कि दिँदैन?
दिँदैन, 4 घन्टालाई जाइन्छ।
50 मिनट चाहिँ सरेछ।
50 मिनटलाई त हुन्न, टोटल 3-4 घन्टा भयो भने त माग्ने। हामी चाहिँ कति 4.5 घन्टा 5 घन्टा भयो। अनि भाउचर माग्दा क्या मैले रिफ्रेसमेन्ट भाउचर गरेर भने, excuse me, I'm taking this flight for Chicago.
क्या रे भन्न लागेको जस्तो सुनेको, एक्सक्युज मी क्या रे भनिदिरहेको अरे उता।
अनि त्यो के अरे पछि त भन्न सके पो भन्छौ,
आथी क्या खण्डाला
मैं दो बच्चे कि मारे कहिले भन्ने हो?
भन्दिनँ अहिले।
मलाई चाहिँ यिनीहरू दुईजनाको बिचमा म के गरिरहेको छु फिल भइरहेको छ।
के गरिरहनु भएको छ नि तपाईँ?
म तनावमा हटी त भएको छैन नि।
सुनिरहनु भएको छ? सुन्नु भएको छैन?
भएको छैन।
बाहिरको वेदर त एकदम खतम।
तर कसैलाई यो वेदर रोमान्टिक लाग्न नि सक्छ, हजुर लाग्छ
बेबी 10 घन्टा 10 घन्टा लेओभर हुँदा चाहिँ रोमान्टिक लाग्दैन है।
बोयफ्रेन्ड भए बेला
अनि अहिले चाहिँ हामी के भयो भन्दाखेरि फ्लाइट डिलेट भयो। अनि त्यसपछि म चाहिँ यसो यहाँ कस्टमर सर्भिस डेस्कमा गएँ, मेरो फ्लाइट डिलेट भयो के गर्ने भने उसले चाहिँ भाउचर दियो क्या, फुड भाउचर। सो फुड भाउचरबाट चलिरहेको छ हाम्रो खानपिन। हामी मजाले खोजिरहेछौँ, यहाँ स्मित छ, यहाँ दिदी छ है दिदी, मजाले खाइरहेछौँ। अहिले पनि कहाँ खाइरहेछौँ? अब हामी कहाँबाट अर्डर गर्छौँ भन्नुहोस्?
गर्डन ऱ्यामसेबाट
गर्डन राम्सेबाट।
बेटा होइन बेटी।
सहिरहेको छु।
अङ्कल ढोक गरे।
फोन आएको आइछ फेरि कहाँसम्म आइपुग्यो भनेर, यहाँ डिलेट भएको भएछ भएको भएछ भएको भएछ, त्यहाँबाट अर्डर गरेको त्यहाँ हो, त्यहाँबाट गर्डन ऱ्याम्से।
3 बज्यो, 3 बज्यो अङ्कल, फ्लाइट डिले भयो कि 4 घन्टा।
हामीलाई अब यो एयरपोर्ट त कण्ठ भइसक्यो।
अब 4:30 बजी हो।
पुरै कण्ठ भइसक्यो हामीलाई चाहिँ एयरपोर्ट कहाँबाट के गर्ने होइन, तल माथि तल माथि। म पनि माइक किन्छु भनेर हिँडिरहेको थिएँ, तल माथि तल माथि तल माथि गर्दा गर्दै
भनिसक्यौँ हामी यस्तो यस्तो भयो दिदी भनेर भने।
एक डलर चाहिँ यहीँ रहेछ।
ठिकै हो। हो अझै त्यसरी यहाँ चाहिँ के हुन्छ भने बाहिर बाहिर चाहिँ डलर फोल्ड गर्नु हुँदैन, युएसमा त चल्छ, तर त्यो डलर चाहिँ बाहिर युएसभन्दा बाहिर चाहिँ फोल्डेड डलर अलिअलि च्यातिन लागेको डलर पुरानो भएको चाहिँ चल्दैन क्या।
किन रुन पर्छ भनेर नआउने रे।
मेरो अङ्कलको फोन छ, हिजो भन्दै थियो अङ्कलले म एयरपोर्ट जान्न, मलाई अह तनाव हुन्छ, रुन आउँछ तिमी जान आँट्दा, म एयरपोर्ट जान्न भन्दै थियो।
हो, मलाई नि एयरपोर्ट छोड्न जान खासै मन लाग्दैन।
त्यहाँ अङ्कल ढोका नि हो, आतिथ्य चाहिँ बर्बाद हुन्थ्यो, म एयरपोर्ट आएर राम्रै काम गरेर छोरी नआएर। अनि अहिले त हामीले उ गरिरहेको छौँ नि, डिलेट भयो। अनि त्यसपछि मैले त्यहाँ गएर खै कम्पेन्सेसन भने, अनि त्यसपछि फुड भाउचर दियो, 150 150 डलर दियो,
बेटा फ्रीमा दिनुपर्छ। तिम्रो फेयर सस्तो भएर होला, पैसा उनीहरूलाई भौचर छ नि, तिमीलाई पे उनीहरूले एयरलाइन्सले फ्रीमा दिन्छ।
फ्रीमा दिएको त नि 150 150 रुपियाँ।
ए पे गर्नु पर्दैन।
$40।
ए रमाइलो भयो चाहिँ, यस मजाले खाइरहेको छ हामी।
तिमी एक काम गर न, त्यहाँबाट अनलाइनबाट अहिले क्याथोलिक्सको माइलेज नम्बर बनाऊ न, त्यो भयो भने माइलेज चढाऊ।
आयो आयो हाम्रो पनि गेट नम्बर आयो अङ्कल। अघि गेट नम्बर आएको थिएन, अब गेट नम्बर आयो, अब निस्किनुपर्छ। ल अङ्कल, बाई बाई।
ल ल, तिमीलाई अमृता दिदी पनि लिन आउँछ।
ल ए दिदी पनि आउनु भएछ
किन होला, किन भन न, तिमी 6:30 बजे त्यहाँ पुग्छौ, ढिलो पुग्छौ, उसको छुट्टी हुन्छ नि त 4 बजी पछाडि त घरमा हो भने त हो होइन, छुट्टी भयो भने दुईजना आउँछ नि त।
किन? अँ अँ ए ठिक छ, दिदी भिना दुइटै आउनुभयो।
मेरो अनुमान कुरो बेटा, मेरो अनुमान कुरो मैले सोधेँ होइन,
ए हुन्छ
ढिलो आउनु भयो भने भनिदेऊ, लिन आउँछ।
ल अङ्कल, ल हुन्छ, ल उता युएस गएर फोन गर्छु, बाई।
ल।
आएछ हाम्रो खानेकुरा। स्मृति पुगिसकिन् ऱ्याम्सेमा। एक्लै ल्याउनु सक्छौ?
फर्स्ट टाइम मैले घरबाट बाहिर निस्केपछि, फर्स्ट टाइम मैले घरबाट बाहिर निस्केपछि कुनै काम गरेको, खानेकुरा लिएर आउँदैछु।
के अरे के अरे?
Mushroom risotto, hot chocolate and cookies.
अनि अहिले चाहिँ आइपुग्यो हामी, सिकागो आएको छौँ। दिदी भिनाजु हुनुहुन्छ, लिन आउनु भएको छ। Thank you so much दिदी, भिनाजु, thank you so much दिदी। अनि यहीँ पनि छ, दिदीले बनाउनु भएको रहेछ।
अँ, त्यो यस्तो एकदमै त्यो एकदम यो त डेजर्ट मात्र हो कि यत्तिकै खाना खायो।
तिमीहरूले एग खाँदैन, त्यही भएर मैले दहीले बनाएको भनिदिन्थेँ।
दही एन्ड ओट्स सब हेल्दी।
एग खाँदो रहेछ अनि विदाउट सुगर, एकदम सादा ओट्सको होइन।
Welcome to USA भन्नुहुन्छ।
दहीले लेखेको हो, म चाहिँ सोचेँ क्रिमले लेखेको होला सोचिरहेको। बल्ल निदायो नानु, अघिसम्म हल्ला गरिरहेको थियो।
ठुलो मामा त्यहाँ भइसक्छ।
सेम सुशीला आन्टी जस्तो है।
अँ मैले तिमीलाई भनेको थिएँ त।
अँ, सुशीला आन्टी जस्तो कि हाँस्दा त सेम जस्तो देखियो।
सुशीला आन्टीको दिदी हो नि त अनि।
अँ, ल काटु लिएर।
ल
कता बस्छु? यो के गर्ने? यो फ्याट्टा गर्दै यो काट्न।
ऊ यहाँ हो, त्यो यहाँ राख्नु।
पर्दैन,
Thank you.
ल काटो।
ल, welcome to USA.
US.
A thank you.
Egg पनि खाँदो रहेछ, नत्र एगको चाहिँ दामी अलि उस हुन्छ कि बेकिङहरू मैले केही पनि हाल्दिनँ कि यसमा चाहिँ।
म काटेँ।
ए
अन्डै नखाने भएपछि त केक चलेन नि त होइन।
है, विदेश आएर खाने के भन्ने कि, त्यही भएर मान्छेहरू सबले
हजुरको क्याटेगोरीमा एकदम म्याच हुँदो रहेछ नि त यो कुरा।
सब मान्छेले अनि हामीलाई सोध्ने कि अब विदेश गएर के खान्छ तिमीहरू भन्ने।
अँ बिजोग हुने
तर यहाँ झन् धेरै कुराहरू अप्सन्सहरू झन् टन्न
झन् अप्सन हुन्छ यहाँ, कति धेरै अप्सन हुन्छ।
होइन भिनाजु, मैले त झन् जस्तै अस्ट्रेलियामा चाहिँ छ, यहाँ त झन् भेटिनँ क्या मैले।
तर यस्तो हो नि बुढो,
भेटिन
अँ
रेस्टुरेन्टहरूमा चाहिँ अलि
भेटिन होला कि रेस्टुरेन्ट
कि त भिगन रेस्टुरेन्ट भनेर गयो भने भयो होइन,
पाइ त्यो भयो
अँ
भिगन पाउँछ यहाँ, भिगन इजिली पाउँछ, तर भेजिटेरियन नपाउने क्या, भिगन चाहिँ पाउने।
पाउँछ। भेजिटेरियन हुन त आफू होइन, त्यो आफूलाई मतलब भएन
हजुरले खोइसा छैन
पुरै नकाट के,
त्यो भएर।
मैले।
तर जस नरेन्द्र ब्रोले एकजना ब्रो हुनुहुन्छ कि होइन, त्यो
सबै नकाट न, कसले खान्छ फेरि?
खाऊ खाऊ
भोलि तिम्रो ब्रेकफास्ट हुन्छ यही।
ब्रोले चाहिँ यस्तो यस्तो कुराहरू धेरै रिसर्च गर्ने होइन, अनि निकाल्ने के
ल खाऊ खाऊ,
हजुरहरू नि खानु।
जे होस्।
खाइदिउँ त। ल, welcome to USA है।
Thank you.
एकदम ग्रो भएको देख्न पाऊँ है त दुईजनालाई नै यहाँ आएपछि। एटलिस्ट कोही त आयो युएसए मम्मी।
अनि अहिले चाहिँ यसो पार्कतिर यहाँ सानी नानीलाई पार्क लिएर आउने भनेर हामीलाई पनि पार्क देखाउनलाई लिएर आउनु भएको थियो दिदीले। अनि स्मृति सानो बच्चा खेल्ने भनेर आफै खेल्न थाल्छ यहाँ।
मुन पनि लगाइरहेछ, सनसेट पनि भइरहेछ।
नानी चाहिँ यहाँ छिन्, यहाँ खेल्दैछिन्। एज अनुसारको हुँदो रहेछ, कुन एजले कति खेल्ने भन्ने कुरा यहाँ ठ्याक्कै लेख्दैन। For users age 2 to 5 years यो भयो। ए नानी,
अन्त हेर्दै हिँडे बाबु, यति ठुलो पार्क छ नि यहाँ त, सबै फुटबल खेल्ने यताउता सब ठुलो छ क्या यहाँ त।
अँ ठुलो छ यहाँको पार्क चाहिँ।
ए बिग्रेथ्यो।
पहिला थियो, बिगारेछन् अनि फेरि राखेको।
जिप लाइन पनि रहेछ, जिप लाइन।
के रहेछ दिदी पनि।
घुमाउ न।